परमेश्वरले उद्देश्यको साथमा हामीलाई मार्च दिनुभएको छ। अनि मैले प्रभुसँग प्रार्थना गर्दै थिएँ, के हो प्रभु, मार्चको महिनामा तपाईँले हामीलाई कसरी लिएर जान चाहनुहुन्छ? त व्यवस्थाको पुस्तकलाई हामी पल्टौँ। व्यवस्थाको पुस्तक 1 अध्यायमा हामी जानेछौँ। व्यवस्था 1 अध्यायको 6 अनि 7 पद 8 सम्म हामी पढ्नेछौँ। व्यवस्थाको पुस्तक 1 अध्यायको 6, 7, 8।
होरेबमा परमप्रभु हाम्रा परमेश्वरले हामीलाई यसो भन्नुभयो, तिमीहरू यस पर्वतमा बसेका धेरै दिन भइसक्यो।
वाउ।
अब तिमीहरूले शिविर तोडेर आफ्नो यात्रा सुरु गर। एमोरीहरूको पहाडी देशमा र त्यसका छेउछाउका सबै जातिहरूमा, अराबामा, पहाडमा, पश्चिमतिरको तराईमा, नेगेबमा र समुद्रका किनारमा, कनानीहरूको देशसम्म, लेबनानसम्म र महानदी युफ्रेटिससम्म जाओ। हेर, यो देश मैले तिमीहरूलाई दिएको छु। त्यहाँ प्रवास गरेर त्यो देश अधिकार गर, जुन देश परमप्रभुले तिमीहरूका पुर्खा अब्राहम, इसहाक र याकुबसँग तिनीहरू र तिनीहरूका भावी सन्तानलाई म दिन्छु भनी प्रतिज्ञा गर्नुभएको थियो।
वाउ।
आमेन।
होरेबमा, पर्वतमा, पालमा जब परमप्रभु बात गर्नुहुन्छ, परमेश्वरले बात गरिसकेपछि एउटा कुरा भन्नुहुन्छ, ए निस्केर जा अब, पर्वतलाई छोड, पाललाई छोड, त जानुपर्ने कुरा त पर हो, प्रतिज्ञाको देशमा हो।
Yes, amen.
सो यो मार्चको महिनामा हामी पाललाई, यहाँ हेर्नु त 7 पद पढ त, 7को पहिलो खण्ड पढ त, 7 पद।
अब तिमीहरूले शिविर तोडेर
अब तिमीहरूले के तोड्ने रे? शिविर तोड्ने। अब तोड्ने। This month we are going to break. शिविरलाई तोड्ने महिनामा हामी आएका छौँ। शिविर तोड्ने। खासमा नि यो होरेबको पर्वतमा नि उनीहरू झन्डै, मैले अघि त्यो कमेन्टरी हेर्दै थिएँ, एक वर्ष जस्तो उनीहरू बसेको रहेछ त्यहाँ होरेब पर्वतमा, एक वर्षसम्म। परमेश्वर भन्नुभयो, ए, अनि त्यसो भने तिमीहरू यो पर्वतमा बसेको धेरै भइगयो, तिमीलाई मैले यो पर्वतमा बसाल्न राख्नलाई बोलाएको होइन, तिमीसँग म यो पर्वतमा बोल्नलाई 10 आज्ञा दिनलाई मात्रै बोलाएको होइन। 10 आज्ञा मैले किन दिँदैछु? यो पर्वतमा होइन तिमी बस्नलाई, तिमी प्रतिज्ञाको देशमा, त्यो कनानमा जानको लागि, त्यहाँ गइकन जिउँदै गर्दाखेरि चाहिने 10 आज्ञा त मैले दिइसकेँ त, अझ पनि तिमी पर्वतमै बसिराख्ने?
Yes, amen.
शिविर तोड भन्नुहोस् त, शिविर तोड, शिविर तोड, अघि बढ,
शिविर तोड, शिविर तोड, अघि बढ।
यो महिना हाम्रो कस्तो खालको शिविर तपाईँले बनाइराख्नु भएको छ? कस्तो खालको कम्फर्टको जोन बनाइराख्नु भएको छ? We'll break it. हामी तोड्नेछौँ अनि अघि बढ्नेछौँ। किन अघि बढ्छौँ भन्दा तल गयो भने प्रतिज्ञाको देश है, यहाँनिर तल हेऱ्यो भने 8को पद, 8, 8 भर्स 8।
हेर, यो देश मैले
ओके, यो देश भन्नु त, यो देश भन्नु त, यो देश, यो देश भनेपछि धेरै हो कि कम हो योमा?
यो देश, यो देश,
यो देश कस्तो छ? यो देश चाहिँ कस्तो छ? यो देश भने एक वचनमा एउटा देश हो कि धेरै देश हो?
एउटा,
यो देश भनेपछि एउटा देश हो कि धेरै देश हो?
एउटा,
भन्नु न, यो देश भन्ने बित्तिकै यहाँ एउटा देशलाई बुझ्नुहुन्छ कि धेरै देशलाई बुझ्नुहुन्छ?
एउटा।
ओके, यहाँ परमेश्वरले प्रतिज्ञा, तिमीहरू अब तिमीहरूको शिविरलाई तोड अनि अगाडि बढ हो। अनि यहाँनिर इलाका कुरा, यो देशको इलाका चाहिँ यहाँनिर यो देश प्रतिज्ञाको देशको इलाका परमेश्वरले दिनुभएको छ। यहाँनिर हेऱ्यो भने अराबा पहाडमा, पश्चिमको तराईमा, नेगेबमा र समुद्रका किनारका कनानीहरूको देशसम्म, लेबनानसम्म र महानदी युफ्रेट्ससम्मै जाऊ भनिकन त्यो देशको, कनान देशको सिमाना हो। त्यो चाहिँ कनान देशको सिमानाको कुरा परमेश्वरले गर्नुभयो। परमप्रभुले भन्नुभयो, तिमीलाई मैले यो देश दिएको कारणले गर्दा, त्यो प्रतिज्ञाको त्यो एउटा देश दिएको कारणले गर्दा तिमी अब शिविर तोड्नुपर्छ।
Amen.
पालमा अनि पर्वतमा अब तिमी धेरै बस्नु हुँदैन, अब निस्क्यौ यहाँबाट। परमप्रभुले बोलिसकेपछि निस्किने, परमेश्वरले बोलेपछि केही कुरा गर्ने भन्नुहुन्छ नि।
Yes.
हामीले फेब्रुअरीभरिमा हामीले उहाँको आवाज सुन्यौँ, उहाँको आवाज सुन्यौँ, उहाँको आवाज सुन्यौँ, पालमा बस्यौँ, पर्वतमा बस्यौँ। अब यो महिना परमेश्वरले भन्नुहुन्छ, अब निस्किनुपर्छ, तिम्रो शिविरलाई तोड, तिम्रो शिविरलाई तोड, तिम्रो शिविरलाई तोड।
Yes, amen. Amen. Amen.
सो यो शिविर तोड्ने महिनामा तर मजाको कुरा नि, परमेश्वरले हामीलाई एउटा देश दिने प्रतिज्ञा गर्नु भएको छैन। है? प्रेरितको पुस्तक 1 अध्यायको 8 पदतिर होला, त्यहाँ प्रभुले भन्नुभयो यहुदियामा, सामरियामा, यरूशलेममा, त्यसपछि पृथ्वीको अन्तिम छेउसम्म।
अन्तिम छेउसम्म।
मत्तीको पुस्तक 28 अध्यायमा प्रभुले भन्नुभयो, मत्ती 28 को अन्तिम अन्तिम पदहरूमा प्रभुले के भन्नुभयो? सारा जाति कहाँ तिमी पुग्नुपर्ने, सारा जाति कहाँ तिमी पुग्नुपर्ने भनिकन परमेश्वरले भन्नुभयो। त मेरो प्रियहरू, हामीलाई परमेश्वरले यो महिना पाल के हाम्रो शिविरलाई तोड्ने अनि अघि बढ्ने, मुभ हुने महिना भनिकन किन भन्दै हुनुहुन्छ भन्दाखेरि नि, यो जब इस्राएलीहरूको एउटा मात्र देश थियो उनीहरूलाई प्रतिज्ञा गरेको कुरा, एउटा कनान देश मात्र इस्राएलले प्रतिज्ञामा पाएको थियो। एउटा देशको लागि मात्र उनीहरूले अधिकार गर्नको लागि परमेश्वरले मिश्रबाट निकालेर ल्याउँदै हुनुहुन्थ्यो। तर परमप्रभुलाई धन्यवाद होस् कि हामीलाई समस्त पृथ्वी अनि देशहरू, महादेशहरू अधिकार गर्नको लागि परमेश्वरले हामीलाई अब शिविरलाई तोड भनिकन भनिराख्नु भएको छ।
आमेन।
प्रभुलाई धन्यवाद। क्रुसले चाहिँ नि कनान देश मात्रै लिएर आएन, क्रुसले नै समस्त पृथ्वी तपाईँहरू मेरो अधिकारमा लिएर आयो।
आमेन।
अनि त्यो समस्त देशलाई, यो समस्त सारा पृथ्वीलाई अधिकार गर्ने भने हामी के गर्नुपर्छ? तपाईँको शिविर तोड्नुपर्छ यो महिना।